नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। हिंसाको महिमा मण्डन नगर्नुस्, मुठी मान्छेको रहरलाई जनआन्दोलन भन्न मिल्दैन। प्रचण्डलाई एमाले नेता गोकुल बास्कोटाको कटाक्ष। स्विजरल्यान्ड बनाउँछु भन्थे, बंगलादेश बनाउँछु भनेर तर्साउँदैछन्। बंगलादेश बन्ने प्रचण्डको धम्की, भू यथार्थ कि सत्ता गुमेको छटपटी। अरूलाई दोष दिएर हुँदैन, देश बनाउने हामीले हो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको एकीकृत समाजवादीका नेता घनश्याम भूषालको आरोप। सामाजिक सञ्जालको पहुँचले नागरिकको मौलिक अधिकार सुदृढ बनाउने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता रहेकोमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको जोड। तोड्नुपर्ने ठेक्का नतोड्ने र नतोड्नुपर्ने ठेक्का तोड्ने काम नहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कर्मचारीहरू जनताको सेवामा निष्ठापूर्वक समर्पित हुन जरुरी रहेकोमा जोड। अब समय आएको छ, निजामती सेवा ऐन चाँडै पास हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तत्काल कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको प्रधानमन्त्री ओलीको दावी। निजामती सेवा सेवाग्राही मैत्री हुनुपर्ने मुख्य सचिव एकनारायण अर्यालको भनाई। सहकारी प्रकरणमा विवादित अभिव्यक्ति दिएका मन्त्री अधिकारीलाई छानबिन समितिको निर्देशन, बोल्दा संयमित हुनुहोस्। नेवा मण्डलकै प्राचीन मौलिक बस्ती खोकना पृथक सांस्कृतिक पहिचान सहित स्थापित रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सबैले आफ्नो स्थानबाट लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउन लाग्नुपर्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। भक्तपुरको प्रत्यारोपण केन्द्रमा भएको बेथिति विरुद्ध चौथो दिन प्रदर्शन जारी। किडनी मात्र होइन, मुटु, फोक्सो, कलेजो सबैको उपचार सुविधा प्रदान गरियोस्। समापन गरियो हरितालिका तीजको व्रत। आगामी 24 घण्टामा यी स्थानमा रहेका छन् भारी वर्षाको सम्भावना। मनसुन अवधि एक महिना बाँकी छँदै औसतको झण्डै 90% पानी पर्यो। पश्चिम चितवनको मेघौलीका दुई युवक राप्ती नदीमा बेपत्ता। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी रोजगार वृद्धि अपेक्षा भन्दा कम। चीनको हाइनानमा एक दशक यताकै शक्तिशाली आँधी, 4 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। आक्रमणको धम्कीपछि भारतीय यात्रुवाहक विमान टर्कीमा आपतकालीन अवतरण। मणिपुरमा हिंसा भड्किँदा 5 जनाको ज्यान गयो। भारतद्वारा ब्यालिस्टिक मिसाइल अग्नि 4 सफलतापूर्वक प्रक्षेपण। खेल खबरमा 15 वर्षमा पहिलो पटक अमेरिकी पुरुष खेलाडी ग्रान्ड स्लामको फाइनलमा। एन्फा महिला फुटबल लिगमा एपीएफले आर्मीलाई हरायो र गण्डकी प्रदेश स्तरीय छेलो फाल्ने प्रतियोगिताको विजेता बने पर्वतका किरण सुनार। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। हिंसाको महिमा मण्डन नगर्न र मुठी मान्छेको रहरलाई जनआन्दोलन भन्न नमिल्ने प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसाको महिमा मण्डन नगर्न माओवादी केन्द्रलाई चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै हिंसाको महिमा मण्डन गर्न छोडेर देश विकासमा लाग्न आग्रह गरे। उनले देशमा हिंसा रहेको र त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्थाअनुसार व्यवस्थापन भएको बताए। उनले माओवादी युद्ध महान थियो भन्ने किन छोडेको, किन शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न समेत गरे। उनले महान जनयुद्ध भएको भए सफल हुनुपर्ने भन्दै जनआन्दोलन फेल नहुने बताए। उनले जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहरका लागि निर्देशित, प्रायोजित वा अरू प्रकारका रहरहरू लाद्न खोजे देशले स्वीकार नगर्ने बताए। झापा आन्दोलनताका आफूले लिएका नीतिहरू पनि सही नभएकाले बदलेर आएको भन्दै माओवादीले पनि हिंसा गरेको र हिंसाको बाटो बदलेर शान्ति प्रक्रियामा आएको बताए। उनले भने निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ, यसका निम्ति हामीले छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईवटा पार्टीको सरकार छ, दुईवटा रेस्पोन्सिबल पार्टीहरूको सरकार छ, देशका लागि लडेका, लोकतन्त्रको लागि लडेका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन। सङ्ख्याको हिसाबले हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोस्। हामीले टिआरसी त पास गर्यौँ सहमतिले, अहिले हामीसँग बहुमत छ भनेर बहुमतले पास गरेको होइन, आम रूपमा भन्ने हो भने सर्वसम्मतले पास गरेका हौँ। हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मानिसहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोडेको त त्यो बाटो? किन आउनु पर्यो त शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्दथ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जन भइसकेपछि त्यो फेल हुँदैन। अब जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित वा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने त्यसले देशले त्यसलाई अस्वीकार गर्छ, बाटो बदल्नुपर्छ। मैले पनि झापा आन्दोलनताका जुन नीतिहरू लिएको थिएँ, सही नीति भएनछ, अगाडि बढ्ने बदलियो, सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो पनि। हिंसाको महिमा मण्डन गरेर हामी अघि बढ्न सक्दैनौँ, त्यसले फेरि खतरा ल्याउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ, हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही मान्छे जन्मिनुभन्दा अघि यस देशमा घामै उदाउँदैन थियो कि वर्षौँ वर्षै हुँदैन थियो कि भने जस्तो। हामी अब निजामती सेवा ऐनलाई ऐनको रूप दिन्छौँ, विधेयक पारित गरेर अघि बढ्छौँ। त्यो संसदमा पेश गरेको अलिक समय भयो होला, तर अब समय आयो भन्ठान्छु म। थुप्रै कुराका लागि समय बलवान हुन्छ भन्छौँ नि, समय आएको छ। प्रधानमन्त्री ओलीले हिंसाको बाटोतिर पुनः जान नहुने पनि बताएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता बरबराहट गर्दै हिँडेको बताएका छन्। सत्ता गुमेको आक्रोशमा प्रचण्डले बङ्गलादेश बनाउँछु भनेर तर्साउँदै हिँडेको उनको भनाइ छ। उनले भनेका छन्, प्रचण्ड बङ्गलादेश बनाउँछु भनेर तर्साउँदैछन्। पहिला स्विजरल्यान्ड बनाउँछु भन्थे, तासेलाई तासै चपाउन, जाडेलाई थाममा बाँधेर भाटा र महिला हिंसा गर्नेलाई कोरा हान्थे। आज ती क्रान्तिकारी उनैसँग छैनन् र कैयौँ त आफै जाडे, जुवाडे र महिला हिंसाका नमुना बनिसके। फगत सत्ता गएको बरबराहट हो उनको कर्कश। काङ्ग्रेस एमाले मिलेपछि आफू नेतृत्वको सरकार ढलेपछि प्रचण्डले पछिल्लो समय बङ्गलादेश घटनाको उदाहरण दिँदै हिँड्ने गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकारप्रति निकै आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका छन्। 2079को निर्वाचनपछि कहिले एमाले कहिले काङ्ग्रेसको आडमा झण्डै 19 महिना सत्तामा रहेका उनी सत्ताबाट बाहिरिए लगत्तै आक्रामक देखिएका हुन्। सत्तारूढ दुई दलमध्ये नेपाली काङ्ग्रेस भन्दा पनि खास गरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग प्रचण्ड बढी आक्रोशित देखिएका छन्। ओली सरकार अप्राकृतिक गठबन्धनबाट बनेको आरोप लगाउँदै प्रचण्डले नेपालमा बङ्गलादेश र श्रीलङ्काको स्थिति निम्ति नै बार बार चेतावनी दिएका छन्। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा शहीदहरूको स्मृतिमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा प्रचण्डले प्रधानमन्त्री ओली लक्षित आक्रोश पोखे। प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन्। प्रधानमन्त्रीमा बसेका मान्छेले अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्, प्रचण्डले भनेका थिए। प्रचण्डले सत्तारूढ एमालेका नेताहरूले संविधान विपरीत दिएका अभिव्यक्तिको भण्डाफोर गर्न कार्यकर्तालाई निर्देशन दिएका थिए। भदौ 11 गते प्रतिनिधि सभा बैठकमा दिएको उनको अभिव्यक्तिलाई लिएर एमालेका सांसदहरूले आपत्ति नै जनाएका थिए। प्रमुख प्रतिपक्षी दलको हैसियतमा पहिलो पटक संसदको रोस्टरमा उभिएर उनले सरकारको नियतमाथि नै प्रश्नै प्रश्न उठाएका थिए। असार 17 गते राति देउबा र ओलीबीच संविधान संशोधनसहित 7 बुँदे सहमति भएपछि प्रचण्ड सत्ताबाट बाहिरिएका थिए। ओलीले आफूलाई स्वर्ग र नर्क सँगै जाने सपना देखाएर षड्यन्त्रमूलक ढङ्गले सत्ताच्युत गरेको प्रचण्डको आरोप छ। त्यसअघि असार 28 गते संसदमा विश्वासको मत लिँदै गर्दा प्रचण्डले सङ्घीयता, समावेशी प्रतिनिधित्व, निर्वाचन प्रणाली, धर्मनिरपेक्ष लगायत संविधानमा व्यवस्था भएका प्रावधानलाई चलाउन खोजिए जनताले विद्रोह गर्ने चेतावनी दिएका थिए। उनले श्रीलङ्का र बङ्गलादेशबाट पाठ सिक्न ओलीलाई सुझाव समेत दिएका थिए। यो सम्मानित संसदमा मैले पटक पटक भनिरहेको छु, आम जनतामा ठूलो निराशा र मोहभङ्ग छ, ठूलो असन्तोष छ। यो संसदसहित हामी सबै दल जनताको ठूलो निगरानीमा छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका साथीहरूलाई मेरो अनुरोध छ, जनता अहिलेको राजनीतिक शैलीसँग, चरित्रसँग, व्यवहारसँग रिसाएका छन्, उनले ध्यानाकर्षण गराएका थिए। राजनीतिक घटनाक्रमलाई थप व्याख्या गर्दै प्रचण्डले भनेका थिए, दुई ठूला पार्टी मिलेर व्यथिति थप्दै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने मेरो चिन्ता छ। सत्तासीन साथीहरूलाई मेरो अनुरोध छ, सङ्ख्याको भ्रममा नपरौँ, सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका इतिहासका ठूला शिक्षा म भन्दिनँ, छेउका श्रीलङ्का र बङ्गलादेशका घटनाबाट सिकौँ। तपाईँहरू जोडतोडको 2/3 घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजनुहोस्।
असार 17 गते ओली र देउबाबीच भएको 7 बुँदे सहमतिलाई लिएर साउनको अन्तिम साता सम्पन्न पार्टीको स्थायी समिति बैठकमा माओवादीले लामो व्याख्या गरेको छ। 7 बुँदे सहमतिलाई प्रतिगामी र पश्चगामी कदम भएको निष्कर्ष निकाल्दै कुनै पनि बेला सडकमा जानुपर्ने आवश्यकताले ध्यानमा राख्नुपर्ने निर्णय माओवादीले गरेको थियो। गठबन्धन सरकारले संविधान संशोधनको मुद्दा अगाडि सारेपछि प्रतिरोधमा उत्रिने तयारीमा रहेका प्रचण्डले जनयुद्धमा जस्तै जनजाति, महिला, मधेसी, दलित, मुस्लिम लगायत असन्तुष्ट समुदायको साथ पाउने विश्वास लिएको देखिन्छ। यसरी प्रचण्डले बारम्बार श्रीलङ्का र बङ्गलादेश बनाइदिने धम्की दिनुको कारण सत्ता छोड्दाको कुण्ठा भएको कतिपयले विश्लेषण गरेका छन्। केहीले सरकारको बढ्दो अलोकप्रियताको फाइदा उठाउने दाउमा उनको यस्तो अभिव्यक्ति आएको हुन सक्ने अनुमान गरेका छन्। भदौ 12 गते बसेको संसद बैठकमा एमालेका सांसदहरू योगेश भट्टराई, रघुजी पन्त लगायत एमाले सांसदले 3-3 पटक प्रधानमन्त्री भइसकेका प्रचण्डले 3 महिना नपुग्दै सरकारमाथि गम्भीर आरोप लगाउनु संसदीय अभ्यास विपरीत भएको बताएका थिए। सत्ता छोड्नु परेको छटपटी र कुण्ठा संसदमा नदेखाउन उनीहरूले चेतावनी दिएका थिए। काङ्ग्रेस र एमालेका सांसदहरूले बङ्गलादेश बनाइदिने धम्की दिएर परिस्थितिलाई भड्काउन खोजेको आरोप प्रचण्डमाथि लगाए। माओवादी युद्धलाई एमालेका सांसद भट्टराईले हिंसा भनेपछि माओवादीका सांसदहरू थप आक्रोशित भएका थिए। ओली प्रधानमन्त्री भएपछि मात्र होइन, प्रचण्ड प्रधानमन्त्री रहँदा पनि व्यवस्था विरुद्ध सडक सङ्घर्ष चर्किएको थियो। यद्यपि अघिल्ला कार्यकालमा भन्दा तेस्रो कार्यकालमा उनले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा केही काम गर्न खोजेका थिए। तर आफ्ना पार्टीका नेताहरू सुन प्रकरणमा जोडिएपछि अनुसन्धान प्रक्रिया कमजोर बनाएको आरोप प्रचण्डमाथि लागेको थियो। ओलीको नेतृत्वमा एमाले काङ्ग्रेस गठबन्धन सरकार बनेको 2 महिना पूरा हुन अब 10 दिन बाँकी छ। तर सरकारको सुरुवाती कदम हेर्दा आम नागरिकले प्रशस्त शङ्का व्यक्त गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा, विद्युत प्राधिकरण बोर्डका सदस्यहरू निलम्बन, त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममा रोक लगायतका गतिविधिले ओली सरकारसँग आम नागरिक सन्तुष्ट देखिएका छैनन्। पहिलो कार्यकालमा राष्ट्रवादी छवि बनाएर लोकप्रिय भएका ओली दोस्रो र तेस्रो कार्यकालमा अलोकप्रिय हुँदै गएको विश्लेषण हुन थालेको छ। आफूलाई सत्ताच्युत गर्न मुख्य भूमिका खेलेका ओलीका कारण भडास पोखेको वा सौदाबाजीका हिसाबले उनले लगातार धम्की दिएको हुन सक्ने विश्लेषक शङ्कर तिवारीको अनुमान छ। प्रचण्डको सत्ताबाट बाहिर निस्किएपछिको भडासो अन्य केही होइन, राजनीतिक वातावरण धमिल्याउने कोसिस पनि हुन सक्छ। उहाँ अर्को एलायन्स गरेर सत्तामा जान सकिन्छ कि भन्ने प्रयत्न गर्दै हुनुहुन्छ, तिवारीले भने। उहाँको अभिव्यक्ति सरकारलाई दबाब बढाउँ, केही हिस्सा दिउन् भन्ने लागेको हुन सक्छ। आरामले 2084 सम्म जान्छ भन्ने स्थिति छैन, तर अहिले नै गठबन्धन सङ्कटमा छैन। प्रचण्डले भने जस्तै नेपाल अहिले नै बङ्गलादेश वा श्रीलङ्का बन्ने खतरा नरहेको तिवारीको जिकिर छ। नेपालमा जननिर्वाचित संसद छ, राजनीतिक दलहरू छन्, प्रतिपक्ष छ। बङ्गलादेशमा क्रियाशील संसद थिएन, प्रतिपक्षविहीन थियो, दमन थियो। यहाँ सबैले संसदमा गएर सरकारको विरोध गर्न पाएका छन्। यतिसम्म कि बङ्गलादेश बनाइदिन्छु भनेर पनि संसदमै बोल्न पाएका छन्, राजनीतिक अवस्थाबारे विश्लेषण गर्दै उनले भने। तर प्रधानमन्त्रीले प्रचण्डलाई जवाफ दिने नाममा दोहोरी खेल्नु ठिक नभएको तिवारीको भनाइ छ। सत्तामा बसेपछि सबैको कुरा सुन्नुपर्नेमा प्रतिरक्षाका लागि पार्टीका नेताहरू हुँदाहुँदै कार्यकारी प्रमुखले नै आत्तिएर जवाफ दिन आवश्यक नभएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले देशबाट युवाहरू बाहिरिरहेको भन्दै देश बनाउनु पर्ने जिम्मेवारी आफूहरूको भएको बताए। अरूलाई दोष दिएर नहुने भन्दै भविष्यका लागि राम्रो स्थिति सिर्जना गर्नुपर्ने दायित्व आफूहरूको भएको स्पष्ट पारे। प्रधानमन्त्री ओलीले अहिले राम्रो काम गर्न सके भविष्यमा राम्रो बन्ने भन्दै सबैले मिलेर देश बनाउनमा लाग्न आग्रह गरे। देशमा सकारात्मक परिवर्तन ल्याउन, जनताको जीवनमा सकारात्मक परिवर्तनको अनुभूति दिलाउने गरी काम गरिरहेको उल्लेख गरे। देशलाई सबल बनाउने गतिशीलताका साथ काम गर्न कर्मचारीहरूलाई उनले निर्देशन दिए। प्रधानमन्त्री ओलीले भने, हामीले देश बनाउनु छ, देश बनाउने हामीले हो। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ, हामीले अरूलाई दोष लगाएर हुँदैन। यति बेला हामीले राम्रो काम गर्यौँ भने भोलिका लागि राम्रो स्थिति बन्छ। त्यसकारण राम्रो स्थिति बनाऊ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र यी सबै कुरा सकारात्मक छन्, हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाउन्। हामीले देशलाई सबल बनाउने गतिशीलता दिएर अघि बढौँ। प्रधानमन्त्री ओलीले जनतालाई पुर्याउने सेवामा कुनै पनि कारणले कमी हुन नदिन निर्देशन दिएका छन्।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको आरोप लगाएका छन्। हरि रोकाद्वारा लिखित वैकल्पिक अर्थतन्त्र पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले पछिल्लो 2 वर्ष यता पपुलिजम हावी भएको बताएका छन्। उनले भने, पछिल्लो 2 वर्षमा पपुलिजमले हाम्रो समाजवाद बिगार्यो। व्यक्तिगत दोषारोपण पनि सुनिन सक्छ। हाम्रो समाजवादको सबैभन्दा बढ्ता भाष्य त ओलीजीले नै बिगार्नुभयो। चुच्चे रेल आउँछ, 2 वर्षमा काठमाडौँमा आउँछ, अर्को वर्ष बेनी जान्छ। उहाँले चुच्चे रेल र टावरहरूसँग जोडेर भाष्य बिगारिदिनु भयो। महासचिव भूषालले 40-50 करोडभन्दा ठूला भ्रष्टाचारको मुद्दामा राष्ट्रिय सहमति हुने गरेको जिकिर गरे। काङ्ग्रेस, एमाले, माओवादी सहित आफ्नै पार्टी पनि त्यसमा सहभागी हुने उनको भनाइ छ। उनले भने, हाम्रो जस्तो समाजमा सबै मान्छे प्योर हुँदैन, तर मूलभूत रूपले दलाल पुँजीवादबाट मुक्त भएको नेता होस्, त्यस्तो पार्टी होस्, घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म कुनै कुरामा आत्मनिर्भर हुन सक्दैन। भ्रष्टहरू पालित पोषित भएर नेताहरू बनिरहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालको विकास, विस्तार र बढ्दो पहुँचले स्वतन्त्र रूपमा विचार अभिव्यक्त गर्ने तथा सुसूचित हुने नागरिकको मौलिक अधिकारलाई सुदृढ तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका छन्। शनिबारदेखि औपचारिक रूपमा टिकटकमाथिको प्रतिबन्ध हटाएको सन्दर्भमा प्रेस नोट जारी गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले टिकटक लगायतका सामाजिक सञ्जाल विचार अभिव्यक्त, सार्वजनिक बहस, साना तथा मझौला उद्यम तथा व्यवसाय प्रवर्धन र मनोरञ्जनका लागि समेत महत्त्वपूर्ण मञ्च भएको उल्लेख गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको आधारशिला हो, लोकतन्त्रको प्राणवायु हो। यी डिजिटल प्लेटफर्म पछिल्ला दिनमा लोकतान्त्रिक अभ्यासको उत्तम माध्यम पनि बनिरहेका छन्, उनले भने। उनले कुनै पनि सामाजिक सञ्जालमाथिको प्रतिबन्धले आम नागरिकको अभिव्यक्तिको स्वतन्त्रता सम्बन्धी अभ्यासमा खलल पुग्न जाने उल्लेख गरे। टिकटकमाथि प्रतिबन्ध लगाएर नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने र विचार बन्धक बनाउने पक्षमा सरकार नरहेको स्पष्ट पार्दै मन्त्री गुरुङले सरकार सधैँ संवैधानिक अधिकारलाई सुनिश्चित गर्न लागि पर्ने स्पष्ट पारे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता भएको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देश संघीय शासन व्यवस्थामा प्रवेश गरेपछि नेपालको संविधान अनुकूल कर्मचारी तन्त्रलाई व्यवस्थित तुल्याउन नेपाल सरकारद्वारा संघीय संसदमा पेश गरिएको संघीय निजामती सेवा विधेयकलाई उच्च प्राथमिकतामा राखी छिट्टै पारित गराउन आफूले पहल गरिरहेको बताएका छन्। उनले भने, कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता रहेको छ। देश संघीय शासन व्यवस्थामा प्रवेश गरेपछि नेपालको संविधान अनुकूल कर्मचारी तन्त्रलाई व्यवस्थित तुल्याउन नेपाल सरकारद्वारा संघीय संसदमा पेश गरिएको संघीय निजामती सेवा विधेयकलाई उच्च प्राथमिकतामा राखी छिट्टै पारित गराउन विभागीय मन्त्रीको हैसियतले हरसम्भव प्रयत्न गरिरहेको छु। नयाँ निजामती सेवा ऐनले कर्मचारी तन्त्रमा देखिएको अन्यलता र अस्पष्टता हटाई कर्मचारीहरूको मनोबल उच्च तुल्याई सेवा प्रवाह प्रभावकारी हुने विश्वास लिएको छु। उनले नयाँ निजामती सेवा ऐनले कर्मचारी तन्त्रमा देखिएको अन्यलता र अस्पष्टता हटाई कर्मचारीहरूको मनोबल उच्च तुल्याई सेवा प्रवाह प्रभावकारी हुने विश्वास व्यक्त गरे। उनले स्थायी सरकारको रूपमा रहेको निजामती सेवा जनताको आशा र भरोसाको केन्द्र भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावका आधारमा तोड्नुपर्ने ठेक्का नतोड्ने र नतोड्नुपर्ने ठेक्का तोड्ने काम नगर्न भौतिक पूर्वाधार तथा यातायात पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएका छन्। सो मन्त्रालयसँग सम्बन्धित विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शनिबार ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले विधि र कानुनभन्दा दायाँ बायाँ नगर्न निर्देशन दिएका हुन्। अहिले तोड्नुपर्ने ठेक्का तोड्न सकिएको छैन, नतोड्नुपर्ने ठेक्का तोडिएको छ। हामीले हुनुपर्ने कामलाई अनावश्यक रूपमा अल्झाउन दिनु हुँदैन। सबैसँग कानुनसम्मत रूपमा सबैलाई समान गर्न व्यवहार हुनुपर्छ। प्रधानमन्त्री ओलीले भने, हामीले यो ऊ भनेर हेर्ने होइन, समयमा गुणस्तरीय विकासका काम हुनुपर्छ। समय थपेर पनि हुनै नसक्ने काम वा ठेकेदार छ भने जोसुकै भए पनि ठेक्का तोड्नतिर लाग्नुपर्छ। नियमन र अनुगमनका काम प्रभावकारी हुनुपर्छ। प्रधानमन्त्री ओलीले सवारी साधनको इम्बोस्ट नम्बर प्लेट उत्पादन र जडानका लागि भएको सम्झौतापछिका कार्य प्रगतिबारे अध्ययन गर्नुपर्ने अवस्था आएको पनि बताए। यातायात व्यवस्था विभाग र डेकाटोर IT कम्पनीबीच 2073 सालमा सवारी साधनमा चिप्स सहितको मेसिन RFI read गर्न मिल्ने प्रविधिसहित जडान गर्ने सम्झौता भएको थियो। सम्झौता बमोजिम पहिलो चरणमा 25 लाख इम्बोस्ट नम्बर प्लेट उत्पादन हुनुपर्नेमा हालसम्म 5 लाख अर्थात् 3% मात्र उत्पादन भएको मन्त्रालयले जनाएको छ। उक्त इम्बोस्ट नम्बर प्लेट अङ्ग्रेजी भाषामा हुने गरी सम्झौता भएकोमा अब कुन भाषामा छाप्ने भन्ने निर्णय नेपाल सरकारबाट हुनुपर्ने मन्त्रालयको प्रस्ताव छ। यस्तै सवारी चालक अनुमति पत्रको ट्रायल पास गरी राजस्व तिरेर बसेका स्मार्ट कार्ड पाउन बाँकी 20 लाख सेवाग्राही रहेको प्रधानमन्त्रीलाई जानकारी गराइएको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको लोकतान्त्रिक शासन व्यवस्थामा निजामती सेवाको भूमिका र प्रशंसनीय रहेको बताएका छन्। शुक्रबार 21औं निजामती सेवा दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले विभिन्न शासकीय व्यवस्थामा निजामती सेवाले आफ्नो सहभागिता जनाउँदै आएको बताए। कर्मचारीले आफ्नो दक्षता अभिवृद्धि गर्न र देशको विकास एवं जनताको सेवामा निष्ठापूर्वक समर्पित हुन जरुरी रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले भने, नेपालको अग्रगामी राजनैतिक परिवर्तनप्रति निजामती कर्मचारीहरूले गरेको प्रत्यक्ष र परोक्ष योगदान प्रशंसायोग्य रहेको छ। निजामती प्रशासनले तानाशाही विरुद्धको सङ्घर्ष, त्यस सङ्घर्षमा खेप्नु परेको पीडा र गर्नु परेको बलिदानले आन्दोलनहरू सफल भएका छन्। लोकतन्त्रका लाभहरूको वितरण आम नागरिकसम्म पुर्याई जनताको सेवा गर्न, राज्यप्रति नागरिकको भरोसा र विश्वास अभिवृद्धि गर्न निजामती सेवाको भूमिका महत्त्वपूर्ण हुन्छ। निजामती सेवाको यस्तो भूमिका मार्फत नै मुलुकको आर्थिक सामाजिक विकास गर्न सकिन्छ र त्यसैको माध्यमबाट हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नुपर्नेछ, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो प्रतिबद्धता जनाएका हुन्। उनले निजामती सेवा ऐनलाई परिष्कृत बनाउन धेरैभन्दा धेरै छलफल गरी चाँडै पास गर्ने बताए। उनले सरकारलाई विधेयक पास गर्न कुनै असहजता नभएको उल्लेख गर्दै सरकारले सबैको सहमतिका साथ विधेयक पारित गर्ने बताए। उनले जिम्मेवार दुई राजनीतिक दलहरू मिलेर बनेको सरकार भएकाले सबैलाई सहमतिमा लिएर विधेयक पारित गर्ने बताए। उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पनि सबैको सहमतिमा पास गरिएको उल्लेख गरे। उनले अब निजामती सेवा ऐनलाई ऐनको रूप दिनका लागि विधेयक पारित गरेर अघि बढ्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कर्मचारीहरूका समस्याका बारेमा आफू जानकार रहेको भन्दै अहिलेको अर्थतन्त्रले कर्मचारीको तनाखा वृद्धि गर्न नसकिने बताए। उनले अर्थतन्त्र बलियो हुँदा एकैपटक 25% तनाखा वृद्धि गरिदिएको उल्लेख गर्दै अहिले 25 पैसा पनि वृद्धि गर्न सक्ने अवस्था नरहेको जिकिर गरे। उनले अहिले मनलाई दह्रो बनाई कठिनाईहरूको सामना गरेर देश र अर्थतन्त्रलाई अघि बढाउन सके पछि पारिश्रमिक र सुविधा पनि बढ्ने बताए। उनले नियोजित र प्रायोजित रूपमा सरकारको विरोध गर्नुलाई केही नागरिकको बहादुरीका रूपमा लिने गरिएको बताएका छन्। उनले भने, कर्मचारीका समस्या आएका छन्, म त अलिकति पैसा भयो भने 25% तनाखा वृद्धि गरिदिने मान्छे हुँ। पहिला त एकैपटक वृद्धि गरिदिएको थिएँ, अहिले त यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न सक्ने स्थिति छैन। देशको अर्थतन्त्रले गर्न सम्भव छैन, मेरो मनले मात्रै सम्भव हुँदो रहेनछ। अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन्, तिनीहरूको सामना गरेर देश र अर्थतन्त्रलाई अघि बढायौँ भने हाम्रो पारिश्रमिक र सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ। त्यसबेला हामी सबै पछि पर्छौँ, सबैको स्थिति नराम्रो हुन्छ। अहिले थुप्रो हल्ला चलेको छ, नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरिकनको बहादुरी भएको छ। सरकारको विरोध गर्नु भनेको केही नगरिकन प्राप्त हुने बहादुरी हो। हाम्रो संस्कृति, सभ्यता, हाम्रा सामाजिक मूल्यहरू हाम्रो समाजको कुरालाई कमजोर पार्दै लगिएको छ, उनले भनेका छन्। मुख्य सचिव एकनारायण अर्यालले निजामती सेवा प्रविधि मैत्री, सृजनशील र सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले निजामती प्रशासनको विगतमा कायम भएको गरिमालाई जोगाउन आज हाम्रा सामु विभिन्न चुनौती खडा भएको उनले उल्लेख गरे। उनले बदलिँदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताए। उनले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कार्यमा निजामती सेवाको प्रमुख भूमिका रहेको बताए। मुख्य सचिव अर्यालले संघीय निजामती सेवा ऐनको अभावमा प्रशासनिक संघीयताले पूर्णता पाउन नसकिरहेको बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई सहकारीका बचतकर्ताको भावनामा चोट पुग्ने गरी अभिव्यक्ति नदिन निर्देशन दिएको छ। मन्त्री अधिकारीले बैंकबाट सस्तोमा ऋण लिएर सहकारीबाट महँगो ब्याज खानेहरू आन्दोलनमा उत्रिएको अभिव्यक्ति दिएपछि छानबिन समितिले ध्यानाकर्षण भएको जनाएको हो। बचतकर्ताको भावनामा चोट पुग्ने गरी पीडितहरूको आन्दोलन, रिले अनसन र धरनाप्रति नकारात्मक टिप्पणी र कटाक्ष नगर्न तथा सार्वजनिक व्यक्तिमा संयमित एवं सन्तुलित भएर बोल्न पनि मन्त्री अधिकारीलाई निर्देशन दिएको छानबिन समितिका सभापति सूर्य थापाले बताए। मन्त्रालयलाई सकारात्मक पहल कदमी लिँदै पीडितहरूसँग वार्ता गरेर समस्याको अविलम्ब समाधान खोज्न ध्यानाकर्षण गराएको बताए। आन्दोलनकारीहरूलाई संसदीय छानबिन विशेष समितिमा पीडितहरूको प्रतिनिधि मण्डलसँग भएको 4 घण्टा लामो छलफलको मर्म र इमान्दार प्रयासलाई विश्वास एवं भरोसा गर्न समेत अनुरोध गरेका छन्। शुक्रबारको बैठकमा आमन्त्रित अतिथिका रूपमा मन्त्री अधिकारी पनि सहभागी थिए। मन्त्री अधिकारीले नेपाल सहकारी पत्रकार समाज सिजेनको 14औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा भनेका थिए, सहकारीमा एउटै प्रवृत्तिका मान्छे छैनन्। अहिले आन्दोलनमा उत्रिनेहरू बैंकबाट कम ब्याजदरमा पैसा लिने र सहकारीमा लगेर राख्ने खालका छन्। उनीहरू बैंकको ऋण र सहकारीको बचतको बीचमा बसेर नाफा खाइरहन्छन्। आन्दोलन त्यस्ता व्यक्तिले गरिरहनु भएको छ। अगुवाई गर्न पाइने र पीडितबाट फाइदा लिने प्रवृत्ति देखिएको छ, उनले भनेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेवा मण्डलकै प्राचीन मौलिक बस्ती खोकना पृथक सांस्कृतिक पहिचानसहित स्थापित रहेको बताएका छन्। शनिबार ललितपुरको खोकनामा एक वर्षसम्म चलेको 12 वर्षे रुद्रायणी मेला समापनका अवसरमा बोल्दै प्रचण्डले नेवारी संस्कृति मौलिक, पृथक, विशिष्ट र ऐतिहासिक रहेको बताए। उनले भने, नेवारहरूको आफ्नै मौलिक संस्कृति छ, भाषा, परम्परा, त्यसभित्र पनि खोकना अझै मौलिक र विशिष्ट रहेको छ। नेवा परम्परा अनुसार यहाँहरूले रुद्रायणी देवीको र श्रीकाली जात्रालाई विशेष रूपमा मनाउनु भएको छ। देशभर नै फरक पहिचानका साथ 12 वर्ष मेला गर्दै आउनु भएको छ। पुरानो गणराज्यको झल्को दिने गरी जसरी यहाँहरूले आर्थिक आत्मनिर्भरता, सामाजिक सद्भाव र सौहार्दता अनि सांस्कृतिक सम्पदालाई मौलिक रूपमा जोगाइराख्नका लागि सफल हुनुभएको छ। नेवा सभ्यता संरक्षणमा यो महत्त्वपूर्ण छ नै। यसका साथै समग्र देशकै सांस्कृतिक सम्पदा संरक्षणका लागि पनि यसको महत्त्वपूर्ण योगदान रहेको छ। प्रचण्डले खोकनामा आदिम साम्यवादबाट सो परम्परा सुरु भएको हुन सक्ने र अब बिस्तारै बिस्तारै आउने साम्यवादसम्म पुग्ने अपेक्षा गरेको बताए। उनले खोकना भुटेको तोरीको तेलका लागि पहिलेदेखि नै प्रसिद्ध रहेको, पहिलो पटक बिजुली बलेको ठाउँको रूपमा प्रसिद्ध रहेको उल्लेख गरेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सबैले आफ्नो स्थानबाट लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउन लाग्नुपर्ने बताएका छन्। शनिबार निजामती दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै मुख्यमन्त्री कार्कीले सबै कर्मचारीहरूले स्वच्छ आचरण र उच्च नैतिकता देखाएर अघि बढ्नुपर्ने धारणा राखे। सुशासन र विकासमा सबै अग्रसर हुनुपर्ने भन्दै उनले निष्ठापूर्वक जनताको सेवामा समर्पित हुन जरुरी रहेको उल्लेख गरे। मुख्यमन्त्री कार्कीले नेपालको हरेक राजनीतिक परिवर्तनमा निजामती कर्मचारीको प्रत्यक्ष तथा परोक्ष योगदान रहेको चर्चा गर्दै लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउन आग्रह गरे। निजामती सेवाको आदर्श र व्यवहारले नै सुशासन र प्रशासनप्रति जनताको विश्वास देखिने बताउँदै उनले दिवसले निजामती सेवाको आदर्श र अस्तित्व राज्यसँग प्रत्यक्ष जोडिने उल्लेख गरे। निजामती कर्मचारीहरू उच्च नैतिक आचरण र पेसागत मर्यादा मार्फत जनताप्रतिको उत्तरदायित्व हुनुपर्नेमा उनले जोड दिएका थिए। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएको अनियमितता विरुद्ध स्थानीयवासीहरूले आन्दोलन चौथो दिन पनि जारी राखेका छन्। स्थानीयले 2081 भदौ 22 गते शनिबार बिहान बाजागाजासहित अस्पताल क्षेत्रमा प्रदर्शन गरेका छन्। भक्तपुर नागरिक सरोकार समाज सेवा सुचारू सङ्घर्ष समितिको अगुवाईमा जारी आन्दोलनमा अस्पतालभित्र भइरहेको अनियमितता र बेथिति तत्काल अन्त्य गर्न माग गरिएको छ। शनिबार बिहानको प्रदर्शनमा स्थानीय सङ्घ संस्था एवं गुठी समूह, नागरिक समाजका अगुवा, विद्यार्थी साथै अस्पतालकै कर्मचारीहरू पनि प्रदर्शनमा उत्रिए। बुधबारदेखि गेट अगाडि कालो ब्यानरसहित प्रदर्शनमा उत्रिएका स्थानीयले बिहिबार जिल्ला प्रशासन कार्यालय भक्तपुरमा पुगेर ध्यानाकर्षण पत्र बुझाएका थिए। शुक्रबार भने उनीहरूले गेट अगाडि नै प्रदर्शन गरेका थिए। भदौ 22 गते शनिबारको प्रदर्शनमा भने स्थानीयहरूको उल्लेख्य सहभागिता थियो। नागरिक समाजका अगुवा राजेन्द्र पुरीका अनुसार आन्दोलनमा स्थानीयवासी, सङ्घ संस्था एवं सरकारवालाहरूको समर्थन बढ्दै गएको छ। भाद्र शुक्ल तृतीयाका दिनमा शुक्रबार देवादिदेव महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्वको व्रत बसेका व्रतालुले आज बिहान गोदान पूर्ण पात्र गरी व्रत समापन गरेका छन्। सामान्यतया अरू व्रत त्यसै दिन बेलुकी समापन गर्ने विधि भए पनि हरितालिका तीज व्रत भने भोलिपल्ट बिहान मात्र उद्यापन गर्ने शास्त्रीय परम्परा छ। भाद्र शुक्ल तृतीयाकै बेलुकी पूजा लगायतका व्रतालुले पनि व्रत समापन चतुर्थीको बिहान गरेपछि मात्र भोजन गर्ने गर्छन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरी लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत रहेको छ।
देशका विभिन्न स्थानहरूमा आगामी 24 घण्टामा भारी वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको थियो भने बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको अनुमान गरिएको थियो। यस्तै राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती र कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। आगामी 24 घण्टामा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन सुझाव दिएको छ। मनसुन अवधि एक महिना बाँकी हुँदा नै औसतको झण्डै 90% वर्षा भएको छ। नेपालमा झण्डै 4 महिना रहने मनसुन अवधिको औसत वर्षा 1479.7 मिलिमिटर हो। तर सेप्टेम्बर 1 सम्मको विवरण अनुसार मनसुन सुरु भएपछि 1323.8 मिलिमिटर वर्षा भइसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष नेपालमा जुन 10 मा मनसुन भित्रिएको थियो। सामान्य गतिमा भित्रने र बाहिरिने अवस्थामा मनसुनी अवधि 112 दिनको हुन्छ। नेपालबाट मनसुन बाहिरिने औसत दिन अक्टोबर 2 तारिक हो। सरदर मिति अक्टोबर 2 तारिक भए पनि नेपालमा पछिल्ला 5 वर्षको मनसुन बाहिरिने मिति छिटोमा अक्टोबर 11 देखिएको छ। मनसुन अवधि एक महिना बाँकी नै रहेकोले यसअघि नै अनुमान गरेअनुसार यस वर्ष औसतभन्दा धेरै वर्षा हुने सम्भावना बलियो रहेको विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेलले बताइन्। अबका केही दिन बदली र सामान्यदेखि मध्यम खालको वर्षाको सम्भावना रहे पनि लामो झरी पर्ने खालको प्रणाली नरहेको विभागले जनाएको छ। यस वर्ष मनसुनको अवधिमा बाढी, पहिरो, चट्याङ लगायतका मनसुन जन्य विपदबाट 250 जना भन्दा धेरैको ज्यान गइसकेको छ। पश्चिम चितवनको भरतपुर महानगरपालिका 27 धरमपुर जमुना घाटबाट राप्ती नदीमा माछा मार्न गएका दुई युवा बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय पर्सा ढापका सही प्रमोद यादवले दिएको जानकारी अनुसार नदीमा बेपत्ता हुनेमा भरतपुर 25 का 43 वर्षीय सञ्जीव चौधरी र भरतपुर 27 का 45 वर्षीय सुखबहादुर परियार रहेका छन्। उनीहरूसँग नदीमा माछा मार्न गएका सोही ठाउँका रोहित कुमार चौधरी भने पौडेर बाँच्न सफल भएको यादवले बताए। शुक्रबार दिउँसो 2 बजेदेखि बेपत्ता भएका युवाहरूको खोजी गरिए पनि हालसम्म भेटिएका छैनन्। शनिबार बिहान 6 बजेदेखि नै निकुञ्ज सुरक्षार्थ खटिएको नयाँ गोरखगणका सेनाको 15 जनाको टोली डुङ्गामा बसेर खोजी थालेको थियो। चितवन राष्ट्रिय निकुञ्जले दुईवटा हात्ती लगाएर बेपत्ताहरूको खोजी निकुञ्ज क्षेत्रमा गरेको छ। स्थानीय बोटीहरूले मेघौलीतर्फको क्षेत्रमा खोजी जारी राखेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा पर्ने राप्ती नदीमा लाइसेन्स प्राप्त व्यक्तिले मात्रै माछा मार्न पाउँछन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी रोजगारदाताहरूले अगस्तमा अपेक्षाभन्दा कम 1,42,000 रोजगारी थपेका छन्। बेरोजगारी दर 4.2%मा झरेको छ। श्रम तथ्याङ्क विभागको ब्युरो अनुसार निर्माण र स्वास्थ्य सेवामा रोजगारी प्राप्त भएको छ। निर्माण रोजगारी अगस्तमा 34,000ले बढेको छ, जुन अघिल्लो 12 महिनामा 19,000को औसत मासिक लाभभन्दा बढी हो। यसबीचमा स्वास्थ्य सेवाले अगस्तमा 31,000 जागिरहरू थप्यो, जुन अघिल्लो 12 महिनाहरूमा 60,000को औसत मासिक लाभको लगभग आधा हो। गत महिना उत्पादनमा रोजगारी 24,000ले घट्यो। यस हप्ताको सुरुमा इन्स्टिच्युट फर सप्लाई म्यानेजमेन्टले जारी गरेको प्रतिवेदन अनुसार अमेरिकी उत्पादन क्षेत्रको आर्थिक गतिविधि अगस्तमा लगातार पाँचौं महिनामा सङ्कुचित भएको छ। अगस्तमा 1,42,000को रोजगारी वृद्धि अघिल्लो 12 महिनामा 2,20,000को औसत मासिक लाभभन्दा कम थियो, जुन अक्टोबर 2021 पछि उच्चतम हो। स्वचालित डाटा प्रोसेसिङ रिपोर्टले अमेरिकी निजी क्षेत्रले अगस्तमा 19,000 रोजगारी थपेको छ, जुन 3 वर्षभन्दा बढीमा सबैभन्दा कम हो। चीनको दक्षिणमा रहेको हाइनान एक दशक यताकै शक्तिशाली आँधीबाट प्रभावित भएको छ। वेगसहितको हावा र मुसलधारे पानीले जनजीवन प्रभावित बनाएको छ। चीनको मौसम विभागले शरद ऋतुमा आएको यो सबैभन्दा बढी शक्तिशाली आँधी भएको जनाएको बीबीसीले उल्लेख गरेको छ। सुपर टाइफुन यागी हिजो स्थानीय समयअनुसार 4 बजे 223 किलोमिटर प्रति घण्टाको दरमा वेन्च्याङ सहरमा प्रवेश गरेको थियो। यो आँधी आउनु अगावै हाइनान टापुका झण्डै 4 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको थियो। रेल, डुङ्गा र उडान निलम्बित गरिएको थियो। स्कुलहरू पनि बन्द रहेका थिए। हाइनान चीनको दक्षिणमा रहेको एक लोकप्रिय पर्यटक टापु पनि हो। यसअघि 46 जनाको ज्यान जाने गरी सन् 2014मा आएको रामामा सुनपछि हाइनानमा प्रवेश गर्ने यागी सबैभन्दा शक्तिशाली समुद्रिक आँधी हो।
मुम्बईबाट जर्मनीको फ्र्याङ्कफर्ट जाँदै गरेको एयर भिस्टारा यात्रु विमानले बमको धम्कीपछि शुक्रबार पूर्वी टर्कीमा आपतकालीन अवतरण गरेको छ। 247 यात्रु र चालक दलका सदस्य बोकेको विमान एर्जुरम विमानस्थलमा अवतरण गरेको थियो। धम्की दिनेको खुसी भइरहेको विश्व च्यानल DWले उल्लेख गरेको छ। भारतको टाटा समूह र सिंगापुर एयरलाइन्सको संयुक्त उद्यम विस्ताराले यस घटनाबारे कुनै टिप्पणी गरेको छैन। टर्कीका अधिकारीहरूले अहिलेसम्म बमको खतरा वा चेतावनीबारे विस्तृत विवरण दिएका छैनन्। पूर्वोत्तर भारतीय राज्य मणिपुरमा शनिबार हिंसा भड्किँदा 5 जनाको ज्यान गएको छ। भारतीय सञ्चार माध्यम हिन्दूका अनुसार पूर्व मुख्यमन्त्रीको घरमा आक्रमणको भोलिपल्ट शनिबार फेरि हिंसा भड्किएको हो। मणिपुरको जिरिबाम जिल्लामा शनिबार बिहान भएका छुट्टा छुट्टै गोलीकाण्डमा 5 जनाको ज्यान गुमेको हो। इम्फालमा रहेको मणिपुर राइफल्सको मुख्यालयमा पनि भिडले आक्रमण गरेको छ। सुरक्षाकर्मीको जवाफी कारबाहीमा 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार पहिलो घटना जिल्ला सदरमुकामबाट करिब 7 किलोमिटर टाढा जिरिबाममा भएको हो। संदिग्ध पहाडी लडाकुले घरमा घुसेर सुतिरहेका कुलेन्द्र सिंह नामका एक वृद्धलाई गोली हानेर हत्या गरेका छन्। वृद्धको हत्यापछि जिरिबाममा कुकी र मैतेई समुदायबीच गोली हानाहान भएको थियो, जसमा 4 जनाको मृत्यु भएको छ। बिहानैदेखि उक्त क्षेत्रमा लगातार गोली चलेको खबर छ। भारतले शुक्रबार मध्यम दूरीको ब्यालिस्टिक मिसाइल अग्नि 4 सफलतापूर्वक प्रक्षेपण गरेको छ। रक्षा मन्त्रालयको बयानका अनुसार यसलाई ओडिसाको चण्डीपुरको एकीकृत परीक्षण दायराबाट प्रक्षेपण गरिएको थियो। यो प्रक्षेपणले यसको परिचालन र प्राविधिक मापदण्डहरू पूरा गरेको जानकारी दिएको छ। अग्नि 4 मिसाइल स्ट्राटेजिक फोर्सेज कमान्ड अन्तर्गत प्रक्षेपण गरिएको थियो। अग्नि 4को सफल परीक्षणलाई भारतका लागि निकै महत्त्वपूर्ण मानिएको छ, किनभने यो भारतको परमाणु प्रतिरोध कार्यक्रमको हिस्सा हो। अग्नि 4 मिसाइलको दायरा 4000 किलोमिटरभन्दा बढी छ। भारतले यो वर्षको अप्रिलमा ओडिसाको तटमा रहेको अब्दुल कलाम टापुबाट 1000 देखि 2000 किलोमिटरसम्म मार हान्न सक्ने नयाँ पुस्ताको परमाणु सक्षम अग्नि प्राइम ब्यालिस्टिक मिसाइल सफलतापूर्वक प्रक्षेपण गरेको थियो। अन्तमा खेलखबर। टेलर फ्रिट्जले युएस ओपनको 5 सेटको थ्रिलरमा फ्रान्सिस टियाफोलाई हराएर ग्रान्ड स्लाम सिंगल्सको फाइनलमा पुग्ने 15 वर्षमा पहिलो अमेरिकी खेलाडी बनेका छन्। फ्रिट्जले अमेरिकाकै टियाफोलाई 4-6, 7-5, 4-6, 6-4 र 6-1ले हराएका हुन्। एन्डी रोडिक सन् 2003मा युएस ओपनमा विजयी भएर प्रमुख एकल उपाधि जित्ने अन्तिम अमेरिकी खेलाडी थिए। 2006मा युएस ओपन र सन् 2009मा विम्बल्डनको फाइनलमा पुग्ने अन्तिम अमेरिकी खेलाडी पनि रोडिक नै थिए। एन्फा महिला लिग फुटबल अन्तर्गत शनिबारको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा एपीएफले आर्मीलाई 2-1 गोल अन्तरले हराएको हो। एपीएफको लागि सविता राणा मगर र गीता राणाले एक एक गोल गरे। आर्मीकी विमला चौधरीले एक गोल फर्काइन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको लिगमा 3 विभागीय टोली ए, बी र सी डिभिजनका 2 क्लब, 2 नगरपालिका र 3वटा प्रदेश गरी 10 टोली सहभागी छन्। जिल्ला खेलकुद विकास समिति पर्वतको आयोजनामा भएको गण्डकी प्रदेश स्तरीय छेलो फाल्ने प्रतियोगितामा पर्वतका किरण सुनार विजयी भएका छन्। परम्परागत खेल संरक्षण अभियान अन्तर्गत प्रदेश खेलकुद परिषद गण्डकीको सहयोगमा पर्वतको कुस्मा नगरपालिका 12 स्थित ठुली पोखरीमा आयोजित बाटोली चौर तीज मेलाको अवसरमा प्रतियोगिता राखिएको थियो। जिल्ला खेलकुद विकास समिति पर्वतका अध्यक्ष हर्कमान गुरुङका अनुसार किरणले आफ्ना 37 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै विजेता बनेका हुन्। उनले 16.60 मिटरको दूरी छेलो हुत्याउन सक्दा दोस्रो बनेका मिलन विकले 14.75 मिटर र तेस्रो बनेका सुभाष छेत्रीले 14.71 मिटर दूरीमा छेलो प्रहार फाले। पहिलो स्थान प्राप्त गरेका किरणले नगद 10,000, दोस्रो बनेका मिलनले 7,000 र तेस्रो बनेका सुभाषले 5,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।